2053 साल कार्तिक 13 गतेबाट स्थापना भएको किसान कल्याण साकोस 30औं स्थापना दिवस मनाउन सफल भएको छ। इटहरी पार्टी प्यालेस इटहरीमा आयोजित कार्यक्रम बिहिबार सम्पन्न भयो। उक्त कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी संघका सञ्चालक छत्रप्रसाद रिमाल र संस्थाका श्रद्धेय अध्यक्ष शालिग्राम ढकालले पानसमा बत्ती बाली सभा उद्घाटन गर्नुभयो। आफ्नो स्वागत मन्तव्यमा संस्थाका उपाध्यक्ष नगेन्द्र श्रेष्ठ भन्नुहुन्छ, 1700बाट थालनी भएको अहिले 153 करोड पुँजी भएको जानकारी गराउनुहुँदै
रु 1700बाट प्रारम्भ गरेको संस्था अहिले आएर हामी असोज मसान्तसम्ममा 153 करोड पुँजी सङ्कलन गर्न अर्थात् ब्यालेन्स सिट बनाउन सफल भएका छौँ भने 25,500 सदस्य आबद्ध हुनुभएको छ।
संस्थाका श्रद्धेय अध्यक्ष शालिग्राम ढकाल सहकारी मार्फत सामाजिक आर्थिक रूपान्तर गर्न सकिन्छ। संस्थालाई माथि उठाउने कर्मचारी, शेयर सदस्य लगायत सहयोगी हातहरूलाई मुक्त कण्ठले प्रशंसा गर्दै सम्बोधनमा अगाडि भन्नुहुन्छ।
जो हामी सञ्चालक समितिमा छौँ, हामी यो सहकारी अभियानको मार्फतबाट, सहकारी अभियानको माध्यमबाट अथवा यो संस्थाको माध्यमबाट यो समुदायको सामाजिक आर्थिक रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने कुरामा योगदान गर्नका लागि मात्रै हामी यहाँ आएका हौँ। हामी कमाउनका लागि यो सञ्चालक समितिमा आएको मान्छे एकजना पनि छैन। म यहाँहरूलाई यो कुरा विश्वास दिलाउन चाहन्छु। किसान कल्याणमा कारोबार गर्ने सेयर सदस्यहरूले कुनै पनि प्रकारको दुविधा नराखिकन हाम्रो पैसा के होला, कसो होला, कता जाला, के गर्ला यो सञ्चालक समितिले भन्ने कुराको कुनै दुविधामा नरहन, अलमलमा नरहन म हजुरहरूलाई अनुरोध गर्दछु। किनभने त्यसको कारण छ। यो सञ्चालक समितिमा आएका हामी जति पनि सञ्चालक पदाधिकारीहरू छौँ, सबै हजुरहरूको टोल छिमेका साथीभाइ छरछिमेकी नै
संस्थाका कार्यकारी अधिकृत पुष्कर बस्नेत किसान कल्याण साकोसको स्थापनाको बारेमा प्रकाश पार्नुहुँदै अगाडि भन्नुहुन्छ।
देशभरिका बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये देशकै सर्वोत्कृष्ट साकोस र विक्रम सम्वत 2079 सालमा राष्ट्रिय सहकारी ब्याङ्कबाट प्रदेश नम्बर 1 को उत्कृष्ट साकोस, त्यसै गरी विक्रम सम्वत 2080 सालमा कोशी प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इनौरा सुनसरीबाट उत्कृष्ट सहकारी संस्थाको पुरस्कार जस्ता महत्त्वपूर्ण पुरस्कारहरू प्राप्त गर्न सफल भएको छ।
19वटा विधामा 106 जनालाई विभिन्न कार्य क्षमताको आधारमा छनौट गरी पुरस्कृत र सम्मानित पनि कार्यक्रममा गरिएको थियो।